के अब सुकुमायाले भुन्टिलाई न्याय दिन सक्छिन् होला त? भुन्टिलाई न्याय दिनका लागि विभिन्न खालको सङ्घर्ष गरिरहेकी सुकुमाया माथि नै नाना थरीको केस लाग्ने त होइन। उसको यथार्थ मान्छेहरूले अर्थात् श्रेयाले सुनिसकेकी छिन् कि सुनिन् या सुनिनन् त्यो त पत्ता भएन, तर झ्वाकेर सुकुमायाको अगाडि पुगेकी श्रेयाले सुकुमायालाई त्यति सजिलै छोड्छिन् होला भन्ने त लाग्दैन। तर पनि यिनीहरू बीचमा भएको विवाद भने त्यति सजिलै अझै अन्त्य हुनेवाला भने छैन। भुपेन्द्र उता जेलमा आँखाभरि आँसु बनाउँदै आफ्नी आमालाई दुखेसो पोखाउँदै चाँडोभन्दा चाँडो मलाई यहाँबाट निकालिदिनुहोस् न भन्दै विनम्र अनुरोधका साथ बिन्ती बिसाइरहेका छन्। तर जसले मुद्दा हालेको उसले मुद्दा फिर्ता नगरिन्जेलसम्म अर्थात् नलिन्जेलसम्म र यो कानुनले छोड्दैन भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। सधैँ भुन्टिलाई हेपेको र अपहेलना गरेको र सधैँ दबाइरहेको कुराले गर्दा नै आज भुपेन्द्र आफू जेल पर्नु परेको हो। आफ्ना आमा र बहिनी अनि भाइहरूकै कुराले गर्दा भुपेन्द्रले अझै कति धेरै दुःख पाउने हुन् टुङ्गो छैन। आफूले गरेका गल्तीहरूलाई सहजै स्वीकार्न नसक्ने भुपेन्द्रले सधैँ किन यसरी आफ्नो श्रीमतीलाई अपहेलना गरिरहेका छन् त? आखिर किन सधैँ आफ्नै श्रीमतीमाथि नै नराम्रा कामहरू मात्र किन गरिरहेका छन्? सधैँ किन हेपिरहेका हुन्छन्? आखिर भुन्टीको गल्ती नै के थियो र? भुन्टीले डिभोर्स मागेकी मात्र थिइन्। डिभोर्स मागेपछि आफ्नी श्रीमतीलाई डिभोर्स दिनुको सट्टा आफ्नै गर्लफ्रेन्ड लगाएर मार्ने र काट्ने जस्ता कुराहरू किन गरिरहेका छन् भुपेन्द्र? आफ्नी श्रीमती हुँदाहुँदै पराई अरू केटी घरमै ल्याएर आफ्नै श्रीमतीको अगाडि राखिसकेपछि भुन्टीले त्यो कुरा सहन नसकेपछि डिभोर्स मागेकी हुन्। तर डिभोर्स दिनका लागि उनीहरूले सहजै स्वीकार गर्नुपर्थ्यो, किनकि आफूले गरेको गल्तीलाई गल्ती नदेख्ने र भुन्टीले गर्दै नगरेको गल्तीलाई गल्ती गर्दै नगरेको कामलाई गल्ती देखाउने भुपेन्द्रको परिवारको पहिलादेखि नै हो। तर यसमा भुपेन्द्रका 12 दाजु भुवनले भने भुन्टीलाई निकै साथ दिइरहेका छन्। सधैँ गलतको बाटो मात्रै हेरिरहने भुपेन्द्रका परिवारहरू मध्येमा दुईजना भने असल र इमान्दार छन्। तर जसरी भुन्टीलाई हेपेकी थिए भूमिकाले कुनै जमानामा, त्यसरी नै बिहे गरेर गइसकेपछि भूमिकाको पनि जिन्दगी अहिले त्यस्तै भइसकेको छ। सधैँ माया गरिरहने, परिवारले खुसी दिइरहने, जे भन्यो त्यही पुर्याइदिइरहने गर्थे। तर अहिले आएर उसको जिन्दगी भने नर्क भएको छ। जसरी पहिला भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै आफूमाथि दुःख फर्किँदै गर्दा सहन नसकेर कतिपटक त भाग्ने प्रयाससम्म गरिसकेकी छिन् भूमिकाले।